अबदेखि हामी बोल्दैनौँ, धेरै बोल्यौँ हामीले। अब अन्तिम पटक हामी कहिले बोल्छौँ होला? सकिएपछि। त्यो कहिले सकिन्छ त? 8 महिनाभन्दा अगाडि भन्नुभयो, अघि नै जज साहबले भनिसक्नुभयो, महारथीज्यूले। हामी नेपाल आर्मीबाट भूकम्प दैवी प्रकोप पर्दाखेरि विपत्तिमा हामीले धेरै सिक्न पायौँ। विदेशमा बस्ने नेपालीहरूले धेरै सिक्यौँ। उहाँहरू कति परिश्रम गर्नुहुन्छ। संसारमा सबभन्दा टप क्लासको पाइलटहरू हाम्रो नेपाली सेनाको पाइलटहरू हुनुहुन्छ। त्यो हामीले अनुभव गरेका थियौँ। 9 घन्टासम्म लगातार उहाँले चलाउनु भयो आकाशमा भूकम्प गएको बेलामा। गैर आवासीय नेपालीहरूले, विदेशमा बस्ने नेपालीहरूले पैसा जम्मा गरेर करिब 40,000 परिवारलाई हामीले राहत पुर्याएका थियौँ। त्यो राहत नेपाली सेनाको मद्दत हामीले नपाएको भए हामीले पुर्याउन सक्दैनथ्यौँ। हामी यहाँ आएका थियौँ, सेनाको हेलिकप्टरले माथिबाट हामीले चामल र टेन्टहरू खसालेका थियौँ, किनभने यहाँ ल्यान्ड गर्न हामीले सकेनौँ। त्यो बेलामा त्यस्तो महत्त्वपूर्ण योगदान नेपाली सेनाले हामीलाई गरेको थियो। आफैले त गरिराखेकै थियो संस्थाले, सेनाले, भने हामीसँग सहकार्य गरेर हामीलाई मद्दत दिनुभयो। त्यसको लागि म सल्युट दिन चाहन्छु नेपाली सेनालाई। फेरि नेपालमा 6 महिनासम्म नाकाबन्दी भयो। नाकाबन्दीको बेलामा विदेशमा बस्ने नेपालीहरूले करिब 1.5 करोडको औषधि, अत्यावश्यक औषधिहरू अस्पतालहरूमा तराईदेखि पहाडसम्म हामीले पुर्यायौँ, हामीले किनेर ल्यायौँ। तर कसले पुर्यायो? नेपाली सेनाको स्काई ट्रकले, हेलिकप्टरहरूले पुर्याएको हो। अहिले आएर फेरि आज वास्तवमा मेरो लागि, हाम्रो संस्थाको लागि सबभन्दा महत्त्वपूर्ण दिन हो, भाग्यमानी दिन हो, किनभने जज साहबले यहाँ वचन दिएर जानुभयो। आजैदेखि यहाँ नेपाली सेनाको जवानहरू खटाइदिनु भएको छ। 2 दिनमा डिसिजन भयो, 2 दिनमा। यो बनाउने प्रोसेसमै यो मोडल हुनेछ भनेका थियौँ हामीले, तर यो देखेका थिएनौँ हामीले यस्तो हुन्छ भनेर। बनाउने प्रोसेसमा मोडल कसरी हुन्छ भन्दाखेरि तपाईँहरू दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, विशेष गरी महिलाहरू हुनुहुन्छ। महिलाहरूलाई सशक्तिकरण गराएर, तपाईँहरूलाई इम्पावर गराएर सक्यो भने तपाईँकै नाउँमा, तपाईँको परिवारमा तपाईँकै नाउँमा, श्रीमानको नाउँमा होइन, श्रीमतीको नाउँमा लाल पूर्जा दिलाउन सकिन्छ कि भन्ने पनि हामीले सोचेका छौँ। त्यो हुन सक्यो भने, त्यो त सरकारको कुरा हो, त्यो हुन सक्यो भने त्यो पनि नमुना हुनेछ। अब यो बनाउने प्रोसेस नमुना त हुने नै भइसक्यो। यहाँ तीनवटा एन जोडिएको छ, एनआरएनए, त्योभन्दा माथि एनआरए, नेपाल रिकन्स्ट्रक्सन अथोरिटी, जुन डाक्टर साहब हुनुहुन्छ, त्यसको हाकिम गोविन्द पोखरेलज्यू। आज सौभाग्यको दिन हो यो। उहाँ आउनु भएको छ यहाँ, उहाँले केही भनेर जानुभयो, केही वचन दिएर जानुभयो। एनआरए, एनआरएनए, अर्को एन के होला? एनएए, नेपाल आर्मी, होइन? तीनवटा एन कस्तो जोडी मिलेको छ हेर्नुहोस्। सो मलाई चाहिँ साह्रै नै खुसी लाग्यो, खुसीको आँसु आइरहेको छ। म फेरि विशेष गरी पछि बसिसकेपछि म पछुताउने गर्छु, किनभने त्यो भने भए हुन्थ्यो, त्यो भने भए हुन्थ्यो जस्तो लाग्छ। झन्नै बिर्सिया रहेछु। सिडिओ साहबले यस्तो राम्रोसँग कन्फिडेन्स दिनुभयो उहाँले। मैले सुनेको थिएँ, हामी नहुँदाखेरि पनि उहाँ यहाँ आउनुभएको रहेछ। सबै कुरो उहाँले भनिसक्नुभयो, त्यसको लागि पनि म सल्युट दिन चाहन्छु। उहाँको ठाउँमा हामी छौँ, उहाँले हामीलाई सुरक्षा दिनुभएको छ, उहाँको जिल्ला हो। मलाई आशा छ उहाँको सरुवा 8 महिनासम्म नहुनेछ। अर्को कुरा, रोशनजी डिई साहब, डिभिजनल इन्जिनियर, जुन हाम्रो त्रिपक्षीय सम्झौताको एउटा इकाइ, सबभन्दा इक्वली इम्पोर्टेन्ट, एगेन उहाँले कति एस्योरेन्स, कति विश्वास दिलाएर जानुभयो यो टेक्निकल सम्बन्धी र हरेक अरू पनि धेरै कुराहरू उहाँले कभर गर्नुभयो, त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। र सरी, डिफोर्ट है, अनि किच्चा भाइ, अनि किच्चा भाइले धेरै प्रयास गर्नुभयो गएको 3 हप्ता।
उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि गैर आवासीय सम्पूर्ण 40-50 लाख नेपालीहरू, विदेशमा बस्ने नेपालीहरू, उहाँहरूको देन अनि उहाँहरूले को कन्ट्रिब्युसन बिना यो सम्भव हुँदैन। र यहाँ हामीले भोलिन्टियरको पोलिसी पनि निकालिसकेका छौँ। विदेशबाट आउने भोलिन्टियरहरूले वास्तवमा 500 डलर, 500 डलर तिरेर आउनुपर्छ। यहाँ स्वयंसेवक गर्नलाई 500 डलर तिर्नुपर्ने हुन्छ। त्यहाँबाट अलिकति बचेर भने पनि हामीले केही गराउने कि भन्ने, अलि नेपालबाट आउने भोलिन्टियरहरूलाई जस्तो भनौँ न, काठमाडौँबाट, अरू ठाउँ, देशको अरू ठाउँबाट पनि आउन सक्छन्, विद्यार्थी भाइ बहिनीदेखि लिएर जो पनि आउन सक्छन्। तर उहाँहरूलाई खाने बस्नको लागि हामी यहाँ दिन्छौँ। तर उहाँहरूको सब्सिडाइज गर्ने चाहिँ विदेशबाट आउने अलिकति सम्पन्न हुन्छ, उहाँहरूबाट पैसा अलिकति उठाएर पनि हामीले यो गर्ने व्यवस्था गरेका छौँ। अघि मैले सानो ग्रुपमा एउटा कुरा गरेको थिएँ, हामीलाई 1 लाख मान्छे चाहिने रहेछ एक दिनमा बनाउने हो भने यो घर। भोलि नै सिद्ध्याउने हो भने 1 लाख मान्छे चाहिन्छ। हाम्रो एस्टिमेट भनेको त्यो हो। अब 8 महिनामा सिद्ध्याउनलाई त्यो 1 लाखलाई 8 महिनाले भाग गर्नु पर्यो। 8 अनि फेरि 30 दिन राख्नुहोस् है, 8ले मात्रै गर्ने होइन। त्यो हिसाबले करिब करिब 400, तपाईँ दुःख गर्नु पर्दैन, मैले गरिसकेको छु क्यालकुलेसन। 400 व्यक्ति चाहिन्छ हामीलाई प्रत्येक दिन अहिलेदेखि सेप्टेम्बरसम्म, 8 महिनासम्म। तर सुरुमै त त्यतिको हामीले फेसिलिटी दिन सक्दैनौँ, काम पनि दिन सक्दैनौँ। अब बिस्तारै काम अलिकति गहिरिँदै जाँदाखेरि एक्टिभिटी धेरै भइसकेपछि 400 होइन, 500, 600 हाम्रो यहाँ भइराखेको हुनेछ। यदि यहाँहरूले अघि कुरा भयो ढुङ्गा, गिटी र काठ तपाईँहरूले उपलब्ध गराउने भनेर, त्योभन्दा बाहेक तपाईँहरूले आफ्नो स्वेच्छाले स्वयंसेवक भएर तपाईँ काम गर्न सक्नुहुनेछ। हामीलाई त्यसमा तपाईँलाई यति घन्टा गर्नुहोस्, उति घन्टा गर्नुहोस् भनेर बाध्यता लगाउने छैन। तपाईँलाई हामीले खाजाको व्यवस्था गर्नेछौँ। त्यति नै हो हामीले दिन सक्ने। र मलाई आशा छ, साँच्चै नै अब अर्को पटक बोल्ने दिन छिटै आउँछ होला जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद।